डियर कल्याण, कतै पारी डाँडामा जुन माथितिर उक्लिरहेको देख्दा तिम्रो सम्झनाले पल पल सताइरहन्छ मलाई। कतै पारी डाँडामा त्यही जुन घर्केको देख्दा तिम्रो यादले तर्साइरहन्छ मलाई। यादका अनगिन्ती बिम्ब र प्रतिबिम्बभित्र मैले जिन्दगानीका कथाहरू खोजेकी छु। यादका थुप्रै थुप्रै आगत र अनागतभित्र मैले तिमीलाई रोजेको छु। कहिले मन भावनाको दोसाँधबाट घर्केर पारीतिर पुग्छ, कहिले फेरि त्यही घर्केको मन आफैसँग चित्त बुझाएर वारी फर्कन्छ। मनको कुरा, भावनाको कुरा, आवेगको कुरा र जीवनमा भोग्ने भोगाएका कुराहरू कहिले एकै भएर बग्छन् त कहिले समानान्तर रेखा भएर बगिरहन्छन्। बग्दै जाने अनगिन्ती यही भावनाभित्र मैले जिन्दगानीको पराकाष्ठा भेटेकी छु र मैले जिन्दगानीको आफ्नै कथा भेटेकी छु। र भेट्दै जाने र लेख्दै जाने कथाका पानाहरूमा मैले आफूलाई नढाँटिकन डियर कल्याण आज तपाईँप्रति समर्पित गर्दै म यो कथा लेखिरहेकी छु। मेरो कथा तपाईँ समक्ष पुग्छ कहिले र प्रसारण हुन्छ कहिले मलाई थाहा छैन, तर मलाई विश्वास छ मेरो यो कथा एक दिन तपाईँको कार्यक्रम मार्फत प्रसारण हुनेछ। त्यसैले पूर्ण विश्वासका साथ म मेरो कथा लेखिरहेकी छु। मेरो नाम कान्ति_थापा हो। मेरो जन्म विक्रम सम्वत 2041 सालको भदौ 29 गते काठमाडौँको सिनामङ्गल नजिकै भएको हो। म घरकी कान्छी छोरी हुँ। हामी तीनजना सन्तान थियौँ बुबा आमाको। मेरो बुबा नेपाली सेनाको अफिसर हुनुहुन्थ्यो र आमा नर्स। मेरो आमाले थापाथली हस्पिटलमा काम गर्नुहुन्थ्यो, अर्थात् त्यहीँको नर्स हुनुहुन्थ्यो। त्यसैले हामी सबैको जन्म थापाथलीमै भएको। म माथि एकजना दाइ र दिदी हुनुहुन्थ्यो। मेरो परिवारको परिचय त्यही थियो। हामी संयुक्त परिवार भए पनि धेरै पहिले छुट्टिएर बसेको बुबाले त्यही भन्नुहुन्थ्यो। नेपाली सेनाको जागिरे भएर होला म पनि बुबासँगै देशका विभिन्न ठाउँमा पुगेकी थिएँ त्यति बेला सानोमा। त्यसैले मलाई काठमाडौँ बाहिरको वातावरण कस्तो हुन्छ राम्रोसँग थाहा थियो। कतिपय ठाउँहरू त मलाई काठमाडौँभन्दा पनि सुन्दर लाग्थ्यो। बुबाहरूले कुरा गर्नुहुन्थ्यो कति राम्रो यो ठाउँ भनेर। साराका सारा कुराहरू मेरो मस्तिष्कमा खेलिरहन्थे। बुबा सँगसँगै मैले थुप्रै नेपालका ठाउँहरू अर्थात् काठमाडौँ बाहिर घुमेकी छु। म मात्र होइन, दाई दिदी र आमा सबैजना घुमेका छौँ। यसरी घुमाई सँगसँगै मेरो पढाइ काठमाडौँमै भयो, अर्थात् दिदी र दाईले पढ्ने स्कुलमा पढे र पछि गएर हामी सबैले भिएस निकेतनमा पढेका हौँ। सानोमा मलाई सबैले माया गर्नुहुन्थ्यो, सायद कान्छी छोरी भएर होला डियर कल्याण। म बुबाको साह्रै प्यारी थिएँ। बुबाको पोस्टिङ देशका विभिन्न ठाउँमा भइरहन्थ्यो। मैले तपाईँलाई अघि नै अवगत गराएँ। त्यही बहानामा बिदाका दिनहरूमा आमासँग दाई दिदीसँग हामी घुम्न जान्थ्यौँ। कति रमाइला थिए ती दिनहरू, मेरा बालापनका दिनहरू। बुबाको पोस्टिङ देशका विभिन्न ठाउँमा भएर हामी घुमे पनि काठमाडौँको बसाइ आमाको छत्र छायामा हुन्थ्यो। त्यसैले हामी धेरैजसो आमाको छत्र छायामा हुर्कियौँ। पढाइ, घर, छिमेकी सब ठिकठाक थियो, सब राम्रो थियो, जस्ताको तस्तै थियो र सुकुमार थियो जिन्दगी। मेरो दाई अहिले नेपाली सेनामै हुनुहुन्छ। बुबा रिटायर्ड र आमा पनि रिटायर्ड भइसक्नुभयो अहिले। तर मेरो दिदी सरकारी सेवामा कार्यरत हुनुहुन्छ। उहाँ अहिले परराष्ट्र मन्त्रालय अन्तर्गतको शाखाहरूमा काम गर्नुहुन्छ। यो मेरो परिवारको परिचय हो, तर मेरो परिचय बेग्लै छ डियर कल्याण। मेरो परिवारभन्दा मेरो परिचय पृथक छ। म भिएस निकेतनमा पढ्दा नै अलि बेग्लै प्रकारकी थिएँ। गीत सङ्गीत साहित्य मन पराउँथेँ म र एक्लै बस्न रुचाउँथेँ म र सङ्गीत सुन्थेँ। अलि भावुक प्रकृतिकी थिएँ म। स्कुलमा कविताहरू हुँदा, डान्सहरू क्लासहरू हुँदा र निबन्ध प्रतियोगिताहरू हुँदा म लेख्थेँ र थुप्रै थुप्रै पुरस्कारहरू पनि पाएकी थिएँ।
जसबाट म भित्र हौसला जागृत हुँदै थियो, जसबाट म भित्रको हौसला अझ बढ्दै थियो र बढिरहेको थियो। यसरी बालापनका दिनहरू सँगसँगै डियर कल्याण, मैले जिन्दगीको उमेर नाप्दै बिस्तारै बिस्तारै अगाडि बढ्दै गएँ। कक्षा कोठाहरू हरेक वर्ष परिवर्तन हुँदै जाँदा म पनि बिस्तारै बिस्तारै माथिल्लो कक्षाहरूमा पढ्न थालिसकेकी थिएँ। त्यो बीचमा दाई र दिदीको माया, परिवारको माया यथावत थियो र त्यही स्कुलबाट क्रमशः दाई र दिदीले एसएलसी दिँदै जानुभयो। मलाई राम्रोसँग याद छ, घरबाट जाँदा हाम्रो स्कुल बस एउटै हुन्थ्यो। पछि दाई र दिदीले एसएलसी दिइसकेपछि म घरबाट जाँदा एक्लै हुन्थेँ। दिदीहरूले जिस्काउँथे, पहिले जन्मेको भए पो हुन्थ्यो, पछि जन्मिस त्यसैले एक्लै जानु पर्यो भनेर। मलाई त्यसमा कुनै अफसोस थिएन। साथीभाइ थिए स्कुलमा, रमाइलो हुन्थ्यो, सब चिज ठिक हुन्थ्यो र सब चिज ठिक थियो। यसरी समय सँगसँगै डियर कल्याण, समयका आवेगहरूले लखेड्दा लखेड्दै, समयले पङ्ख फिजाएर उड्दा उड्दै विक्रम सम्वत 2057 सालमा मैले एसएलसी परीक्षा दिएँ। म सुनाउँछु मेरो कथा। एसएलसी परीक्षा पछिका मेरा जिन्दगानीका कथाहरू म तपाईँलाई आज दिल खोलेर सुनाउँछु। म सम्झन्छु ती दिनहरू कति रमाइला थिए, कति सुकुमार थिए। डियर कल्याण, पीडाका नमिठा आँचलहरू ओढेर, दुःखका नमिठा तर्क र वितर्कहरू गरेर, जिन्दगानीका थुप्रै थुप्रै बाटोहरू, थुप्रै थुप्रै गोरेटोहरू, थुप्रै थुप्रै भन्ज्याङहरू मैले दुःखका साथ काटेकी छु। भावनामा, रहरमा, उत्साहमा र सम्झनामा बग्ने जिन्दगानीका यी तरेलीहरू कहिलेकाहीँ यथार्थको चट्टानमा जब ठोकिन्छन् तब जिन्दगीले बाटो बदल्दो रहेछ। जिन्दगानीले आफ्नो मूल बाटो बदल्दो रहेछ। जब जिन्दगानीले बाटो बदल्दै जान्छ डियर कल्याण, तब सब चिज पृथक लाग्छन्, सब चिज फरक लाग्छन्, सब चिज अप्ठ्यारो लाग्छन्। त्यही अप्ठ्यारो पानाबाट बग्दै जाने जिन्दगानीका शब्दहरू आज म तपाईँलाई कोरिरहेकी छु र लेखिरहेकी छु दिल खोलेर डियर कल्याण, बस दिल खोलेर। विक्रम सम्वत 2057 सालमा एसएलसी दिएपछिका दिनहरू, अर्थात् 58 सालमा मैले +2 लेभलको पढाइ पढ्न थालेँ। मेरो कलेज बबर महलमा थियो। मेरो आमाको चिनेको अर्थात् आमाको साथीहरूले खोल्नु भएको कलेज थियो र राम्रो पनि थियो डियर कल्याण। विक्रम सम्वत 2058 सालमा मेरो बुबाको भोजपुरमा सरुवा भयो। त्यति बेला कोही पनि सुरक्षित थिएन, न जनता, न सेना, न प्रहरी, कोही पनि सुरक्षित थिएन। त्यति बेला कठिन जिन्दगी थियो। आमा डराउनुहुन्थ्यो। हामीले पिर गर्छौँ भनेर हामीलाई कुनै कुरा सुनाउनु हुँदैन थियो, सबै कुरा ठिक छ भन्नुहुन्थ्यो। कहिलेकाहीँ भोजपुरमा आक्रमण हुँदा आमा रातभरि सुत्नु हुँदैन थियो। सेनाको माथिल्लो पोस्ट होस् या तल्लो पोस्ट होस्, कोही पनि सुरक्षित थिएनन्। सारा चारैतिर जगजगी थियो, चारैतिर अप्ठ्यारो थियो। तर हामीले सबै कुरालाई सहज लिन्थ्यौँ, किनकि त्यति गाह्रो लाग्दैन थियो हामीलाई, किनकि काठमाडौँमा हामी सुरक्षित किसिमले आफ्ना दिनचर्याहरू बिताइरहेका थियौँ। विक्रम सम्वत 2059 सालको कुरा हो डियर कल्याण। मेरो ब्याचमा पढ्ने एकजना केटा थियो, उसको नाम सुबोध हो, उसको घर दाङ। एक दिनको कुरा हो, कलेजमा गजल वाचन कार्यक्रम थियो। यो 59 सालभन्दा अगाडिको कुरा हो डियर कल्याण। ऊ राम्रो गजल लेख्थ्यो, हेर्दा पनि राम्रो थियो। ऊ गजलमा प्रथम स्थान प्राप्त गरेको थियो त्यति बेला र म तृतीय भएकी थिएँ। मलाई उसका गजलहरू मन पर्थ्यो। त्यहीँबाट सुरु भएको थियो हाम्रो यात्रा। ऊ किन गजल लेख्थ्यो, के कारणले गजल लेख्थ्यो, मलाई थाहा थिएन। र त्यसको अलावा ऊ पढाइमा पनि राम्रो थियो, राम्रो विद्यार्थी कहलिन्थ्यो।
त्यही साल गजल बाटिका भन्ने एउटा ग्रुप बनेको थियो। त्यही ग्रुप बनाएर एउटा समूहको पिकनिक जाने भयो गोदावरी। मैले आमासँग अनुमति मागे, हुँदैन भन्ने कुरै थिएन। म तृतीय आएको कुरा पनि सुनाएकी थिएँ र गोदावरीमा हामी पिकनिक गएका थियौँ, टाढा जानु हुँदैन सुरक्षाको कारणले भनेर। त्यही दिन गोदावरीमा डियर कल्याण पिकनिकको रमझम चलिरहेको थियो र गजलमा प्रथम हुनेले दोस्रो हुनेलाई पुरस्कार दिने कार्यक्रम थियो र तेस्रो हुनेलाई फेरि दोस्रो हुनेले पुरस्कार दिने कार्यक्रम थियो। क्रमशः 10 जना छानिने कार्यक्रम थियो। त्यहाँ हामीले गजल वाचन गर्यौँ। मैले पनि गजल वाचन गरेँ। मलाई रहर लाग्थ्यो। त्यति बेला सुबोध तेस्रो भयो र म चौथो। त्यति बेला सुबोधले मलाई पुरस्कार दिने बेला भयो। पुरस्कार दिन थाल्दा उसको हातमा एउटा रातो फुल थियो। उसले जानाजान त्यो फुल राखेको हो या संयोगले मलाई थाहा छैन। उसले मलाई पुरस्कार दिने बेला त्यो फुल पनि दियो। त्यति बेला सबैजनाले ताली पिटे, कति हाँसे, कतिले झुकिएर यसो भएको होला भनेर उनीहरूले अनुमान लगाए। तर सुबोधले त्यो दिन रातो अनुहार लगायो, अप्ठ्यारो मान्यो। तर मैले उसलाई केही भनेन। त्यो दिन पिकनिक सकियो। पिकनिकबाट आउँदा हामी सँगै थियौँ। पछि साथीहरूले कुरा गर्न थाले, के हो तिमीले त मन पराउँछौ क्या हो सुबोधलाई? मेरो मनमा त्यस्तो केही थिएन, तर सुबोधलाई पनि त्यही भनेका रहेछन्। त्यसकारण उसले तेस्रो दिन मलाई कलेजमा प्रपोज गर्यो र मन पराएको कुरा गर्यो। काठमाडौँमा हुर्केकी केटी म, ऊ दाङ जिल्लाको, न घर थाहा छ न केही थाहा छ कसरी हुन्छ भन्ने, तर उसले मन पराउँदै गयो। विक्रम सम्वत 2060 सालमा +2 सकिसकेपछि ऊ मलाई भेट्न आयो। गजलको बहानामा, साहित्यिक कार्यक्रमको बहानामा हाम्रो भेटघाट भइरहन्थ्यो र उसले मलाई पूर्ण रूपमा मन पराउने र माया गर्ने कुरा भनिसकेको थियो। मैले पनि उसको कुरा टार्न सकेकी थिइनँ, किनकि म पनि उसलाई नराम्रो लाग्दैन थियो डियर कल्याण, आज दिल खोलेर भन्छु। र विक्रम सम्वत 2060 सालमा उसलाई अमेरिकाको डाइभर्सिटी भिजा पर्यो, अर्थात् डिबी भिजा पर्यो। ऊ अमेरिका जाने भयो र त्यति बेला उसले मलाई भन्यो, अब हामी विवाह गरौँ, अमेरिका जाउँ। उसले यस्तै भन्यो, डियर कल्याण, म तिमीलाई माया गर्छु भन्यो। रोयो, मेरो अगाडि मायाको भिख माग्यो। केटी मान्छे न हो डियर कल्याण, नाइ भन्दा भन्दै उसलाई मन पराउन थाले। मैले यो कुरा घरमा आएर भने दिदीलाई, तर घरबाट रिजेक्ट भयो। डियर कल्याण, जब रिजेक्ट भयो त मलाई अप्ठ्यारो लाग्यो। अब उसलाई विवाह गर्ने जरुरी थियो। ऊ चाहन्थ्यो विवाह गरौँ। खै के भयो कुन्नी, ऊ रुन थाल्यो, तिमी बिना म बाँच्न सक्दैन भन्न थाल्यो। विक्रम सम्वत 2060 सालको वैशाखमा को महिनाको कुरा हो डियर कल्याण। प्रचण्ड गर्मी थियो काठमाडौँमा। त्यति बेला उसले भन्यो, म तिमीसँग विवाह गर्छु, यदि तिमीसँग विवाह हुँदैन भने म आजीवन विवाह गर्दिनँ, म तिमीलाई धेरै मन पराउँछु। उसले यही भन्यो। त्यति बेला म 19 वर्षकी थिएँ डियर कल्याण। भावनामा बगे, मायालाई सबथोक ठाने। उसको अगालो मेरो लागि सर्वस्व थियो। म सारा रात उसको अगालोमा बाँधेर निदाउन चाहन्थेँ, किनकि उसको मायाले जितिसकेको थियो। उसको मायाले मेरो मन तानिसकेको थियो। अब घरमा उसँग विवाह कुनै पनि हालतमा हुँदैन भन्ने कुरा आइसकेपछि या त मैले उसलाई छोड्नु पर्थ्यो या त उसँग जानु पर्थ्यो। सोचे जे जस्तो भए पनि माया गर्ने केटा हो, अमेरिका जाँदैछ, राम्रो होला, भविष्य ठिकै होला भनेर विक्रम सम्वत 2060 सालको वैशाख महिनाको 15 गते म उसँग घरबाट भागेर हिँडेँ डियर कल्याण। उसँग विवाह गर्नको लागि हिँडेँ। म कस्तो केटी हुँ, राम्रो केटी हुँ या नराम्रो मलाई थाहा छैन, तर उसको मायाले मलाई तान्यो डियर कल्याण, र म भावनामा बहकिएर त्यो 19 वर्षको उमेरमा मैले घर छोडेँ सुबोधको लागि, परिवार छोडेँ आफ्नो मायाको लागि, बस आफ्नो मायाको लागि। डियर कल्याण, जब जुन उदाउँछ रातमा, अँध्यारोलाई विस्थापित गर्छ जुनले। जब जुन अस्ताउँछ रातमा, अँध्यारोले विस्थापित गर्छ उज्यालोलाई। जुन अनि अँध्यारो, अँध्यारो अनि जुन एक अर्कोसँग मिल्न नसक्ने। जुन उदाउँदा अँध्यारो भाग्ने, जुन अस्ताउँदा अँध्यारो फैलने। सृष्टिको यो रूप सँगसँगै, सृष्टिको यो प्रारूप सँगसँगै मान्छेको मनभित्र जब जुन उदाउँछ तब साराका सारा अँध्यारोहरू किनारा लाग्दै जान्छन्। यो प्रारूप हो। जब मान्छेको मनभित्र जुन अस्ताउँछ तब मान्छेको मन पनि अँध्यारो हुँदो रहेछ। त्यही अँध्यारो मनको कुरा गर्छु म डियर कल्याण, त्यही जुन अस्ताएको रातको कुरा गर्छु म डियर कल्याण, त्यही जुन हराएको रातको कुरा गर्छु म आज तपाईँलाई। यसरी 19 वर्षको उमेरमा म घरबाट भागेँ। हामी भागेर पोखरा गयौँ। बाटोभरि सुबोधले मलाई भन्दै गयो, आफ्ना भविष्यका प्लानहरू सुनाउँदै गयो। म तिम्रो लागि पढ्छु, तिम्रो परिवारमा, तिम्रो माइतीमा म आफ्नो इज्जत स्थापित गरेर छोड्छु। मलाई थाहा छ तिम्रो परिवारले मलाई स्वीकार्नु भएन, स्वाभाविक पनि हो। म काठमाडौँ बाहिरको केटा, तिमी काठमाडौँमा हुर्केकी बढेकी केटी। सुबोधले त्यही भन्यो। तर म सानो हुँदा दाङ गएकी थिएँ डियर कल्याण। दाङको बाहिनीमा बसेकी थिएँ। मलाई दाङ मन पर्थ्यो। सायद दक्षिण एसियाकै दोस्रो ठुलो उपत्यका हो जस्तो लाग्छ मलाई। म त्यति अनभिज्ञ थिएन। त्योभन्दा ठुलो उसको माया थियो। मैले उसलाई स्वीकारेँ। कारण थियो बुबा आमाले मलाई गाली गरेको र मलाई अपहेलना गरेको र घरभित्र बन्धक बनाएको। त्यही अपहेलना र बन्धक बनाउन नसकेपछि भावनामा बहकिएर मैले घर छोडेकी। अब घर छोडेपछि घरको कहानी सकियो र उसँग गफिँदै म पोखरा पुगेँ। पोखरामा पनि कसैले देख्छन् कि भनेर हामी लेक साइडमा 3 दिन बस्यौँ। 3 दिन बसेपछि उसले दाङमा फोन गर्यो र त्यसपछि घर जाउँ भन्यो। मैले नै भन्ने कुरै भएन, तर भने देशभरि द्वन्द्व चलेको छ, यस्तो बेलामा कहाँ जाने। त्यति बेला सायद मेरो परिवारले मलाई खोजेको भए, फोन गरेको भए म काठमाडौँ फर्कन्थेँ होला सुबोधसँगै। परिवारले नखोजेपछि मेरो विकल्प भएन र म उसँग दाङ जाने कुरामा सहमत भएँ। त्यसपछि हामी 3 दिनपछिको बिहानै पोखराबाट बुटोल आयौँ। त्यो दिन हामी फेरि बुटोलमा बस्यौँ। कहाँनिर कर्फ्यू लाग्छ, कहाँनिर गोली चल्छ ठेगान नहुने त्यो बेला हामी बुटोलमै बस्यौँ। अर्को दिन बिहान बुटोलबाट दाङ जाने बस चढ्यौँ। बिहान भन्दा भन्दै बाटोमा अनेक किसिमका समस्याहरू र चेकिङ, त्यसमाथि बस बिग्रिएपछि हामी करिब 4 बजेतिर दाङको तुलसीपुर भन्ने ठाउँमा पुग्यौँ। मेरो लागि नयाँ परिवेश, नयाँ ठाउँ। म घोराईसम्म गएकी थिएँ सानोमा, तुलसीपुरको याद थिएन, द्वन्द्वको डर। त्यो दिन उसले तुलसीपुर बसौँ भन्यो र तुलसीपुरको एउटा लजमा बस्यो। त्यति राम्रो थिएन त्यो लज, मलाई डर लागिरहेको थियो। त्यति बेला पनि मेरो परिवारबाट मलाई कतै फोन आउँछ कि, सम्पर्कमा कोही आउँछ कि भनेर मैले कुरिरहेँ, तर कोही पनि आएन। त्यो दिन त्यहीँ बस्यौँ राति तुलसीपुरमा र अर्को दिन बिहान हामी बस चढेर त्यहाँबाट पश्चिमतिर हापुरे भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ बस स्टपबाट करिब 15 मिनट हिँडेपछि सुबोधको घर आयो। मलाई राम्रोसँग याद छ, घर पुग्दा 4:30 बजेको हुँदो हो। वैशाख जेठको प्रचण्ड गर्मी।
आँगनको छेउमा एउटा कुकुर सुतेको थियो। बाहिर महिरो थियो, प्रचण्ड गर्मी। दुई तले टिनले छाएको घर थियो। सुक्खा पानी कतै नदेखिएको जस्तो वरपरका बारीहरू सुक्खा थिए। त्यसपछि हामी भित्र पस्यौँ। मैले आमालाई ढोकिदिएँ। भर्याङ उक्लेर हामी माथि गयौँ। केही बेरपछि सासु आमाले भनेपछि गाउँले घर कोठा, सानो कोठा, सानो झ्याल। सुबोध म एकछिन तल टोयलेट गएर आउँछु भन्यो। टोयलेट बाहिर अलि पर हुँदो रहेछ। म त्यो कोठामा पुगेर धुरु धुरु रोएँ डियर कल्याण। किन रोएँ मलाई थाहा छैन। बुबाले पिटेको, आमाले गाली गरेको, दिदीहरूले मारेको रिसमा आवेगमा मैले घर छोडेर हिँडेँ। म सुनाउँछु मेरो कथा। त्यसपछि मलाई त्यहाँ बस्नुपर्ने बाध्यता हुने नै भयो। वरपरका छिमेकीहरू आउँथे, फलानुले त बिहे गरेर ल्यायो, अमेरिका लैजाने होला भनेर अनेक थरी मान्छेहरू आउँथे। मेरो सासु आमा डढाउनुहुन्थ्यो। त्यहाँ सासु आमा मात्र हुनुहुन्थ्यो, किनकि सुबोध एक्लो छोरा थियो। उसको दिदी एकजना बिहे गरेर गइसकेको कुरा उसले सुनाएको थियो। मैले दिनहरू बिताउँदै गएँ। काठमाडौँकी केटी हो आमा, धेरै कुरा जान्दैन उसले भनेर सुबोधले भनेकोले मलाई सासु आमाले माया गर्नुहुन्थ्यो, कामहरू सिकाउनुहुन्थ्यो। घरमा पानी थिएन। कति दुःख डियर कल्याण, म कसरी सुनाऊ मेरो कथा। त्यसपछि दिनहरू बित्दै गए। करिब एक महिना जति हामी त्यहाँ बस्यौँ। एक दिनको कुरा हो, राति कर्फ्यू लाग्यो। मलाई सुबोधले भन्थ्यो, मेरो बुबा राजनीति गर्नुहुन्छ, कहिले काहीँ आउनुहुन्छ। मलाई के थाहा, 19 वर्षको उमेरमा। एक दिन अचानक त्यहाँ कर्फ्यू लाग्यो। गाउँलेहरू डरले ससाझै सुत्दा रहेछन्। म टिभी हेरेर राति सुत्नुपर्ने केटी एक्लै धेरै रुन्थे डियर कल्याण। कहिले राति माओवादी आउने, कहिले सेना पालै पालो आउने। यसरी दिनहरू बित्दै गयो। जेठ महिनाको 15 गतेको कुरा हो डियर कल्याण। सुबोधको बुबा त्यो दिन राति 3 जना मानिससँग घरमा आउनुभयो। मैले केही जानेकी थिइनँ। सुबोधले तिमी माथि जाऊ सुत्न भनेर भने। म माथि गएँ। त्यो दिन पहिलो पटक सुबोधको बुबालाई भेटेको, मलाई आशीर्वाद दिनुभयो। र त्यति बेला अचानक तात्कालीन सुरक्षाकर्मीले घर घेरा हाल्यो र बुबा र 3 जना अनि मलाई र सुबोधलाई समेत उठाएर आर्मीको ट्रकमा हालेर त्यहाँबाट हिँड्यो। म डरले चिच्याउन थालेँ डियर कल्याण, म कहाँ आएँ, कुन ठाउँमा आएँ? सुबोधले मलाई समाइरह्यो। सुबोधको बुबाले भन्यो, तिमीलाई केही हुँदैन, चिन्ता नगर, तिमीहरूलाई केही हुँदैन, जे हुन्छ हामीलाई हुन्छ। त्यसपछि हामीलाई त्यहाँबाट तुलसीपुर बाहिनीमा लगियो। म सुनाउँछु डियर कल्याण, बाहिनीमा सुबोध र मलाई छुट्टै कोठामा राखेर कुरा गरियो। उसले सबै भन्यो, आफ्नो भविष्यको कुरा सबै सुनायो र मलाई सोधियो, ऊ कुनै माओवादी पार्टीको कमान्डर हो भनेर। मैले रुँदै आफ्नो सारा कहानी बनाएँ। जब मैले बुवाको कुरा गरेँ, मेरो बाबाको कुरा गरेँ, त्यसपछि त्यहाँ कहानीले अर्को मोड लियो डियर कल्याण। वाकीटकीमा कहाँ कहाँबाट बुबासँग सम्पर्क भयो मलाई थाहा भएन। त्यसपछि सुबोध र मलाई छुट्टै छुट्टै राखियो। म सुनाउँछु डियर कल्याण मेरो कथा। आज तपाईँलाई दिल खोलेर सुनाउँछु म मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, मन फाटेको सिउन मिल्ने भए फाटेको मनलाई सिएर टाल्न सकिन्थ्यो होला। मन उध्रिएको स्वेटर जस्तै भइदिएको भए फेरि काँटीले बुनेर स्वेटर तयार गर्न सकिन्थ्यो होला। तर कहिलेकाहीँ जिन्दगानीमा फाटेका मनहरू, उध्रिएका मनहरू सिलाएर टालेर फेरि जस्ताको तस्तै हुँदा रहेनछन्।
किन यति पृथक हुन्छन् मनहरू? किन यति फरक हुन्छन् मनहरू? किन यति टाढा र नजिक हुन्छन् मनहरू? किन आवेगमा, भावनामा मान्छेले गरेका निर्णयहरू जिन्दगानीका लागि गलत साबित हुन्छन्? खै कसले छुट्याउन सक्छ र यो जिन्दगीमा? खै कसले भेट्टाउन सक्छ र यो जिन्दगानीमा? मान्छे त बस काम गर्दै जाने हो, मान्छे त बस हिँड्दै जाने हो, हिँड्दै जाने, अगाडि बढ्दै जाने जिन्दगानीमा साराका सारा कुरा गरेर आफ्नो जिन्दगीलाई आफै बर्बाद गरेर हिँड्नेहरूको कहानी बेग्लै हुँदो रहेछ। म सुनाउँछु डियर कल्याण। यसरी तुलसीपुरमा हामीलाई छुट्टा छुट्टै राखियो। अर्को दिन बिहानै संयोगले त्यहाँबाट विशेष हतियारहरू लिनको लागि हेलिकप्टर त्यहाँबाट भैरवा बाहिनीमा आउनुपर्ने रहेछ। बुबासँग कुरा भयो कि के भयो मलाई थाहा भएन। सुबोध र उसको बुबा लगायत तीनजनालाई त्यहीँ राखेर मलाई त्यहाँबाट हेलिकप्टरमा राखेर उडाइयो। मैले सुबोधलाई भेट्न खोजेँ। उहाँहरू छुटिसक्नुभयो भनेर कसैले भनिदियो त्यहाँ। म भेट्छु भन्दा मैले भेट्न पाइनँ। बिहानै हेलिकप्टरमा मलाई भैरहवा ल्याइयो डियर कल्याण, र म दिनभरि त्यहीँ बसेँ। बेलुका मैले टुप्लुक्क त्यहाँ मेरो बुबालाई देखेँ। बुबाले केही भन्नु भएन। छोरी सब ठिक छ भन्नुभयो। मैले ठिक छ भने। बुबाले मेरो हात समाउनु भयो, निधार सुमसुमाउनु भयो, गालामा स्पर्श गर्नुभयो। म हुक्क हुक्क रुन थालेँ। बुबाले नरौ, सब ठिक हुन्छ, चिन्ता नगर भन्नुभयो। मैले बुबाको हात समाएँ। ठुलो युद्धबाट बचेर आएको चेली जस्तो महसुस गरेँ म। सुबोधको घर, त्यो परिवार, त्यो परिवेश, त्यो गाउँ, त्यो कर्फ्यू, राति बुटहरू बजार्दै हिँड्ने मान्छेहरू, माओवादीका मान्छेहरू, सेनाका मान्छेहरू, छिनछिनमा बत्ती जाने, न कोही सहारा छ न केही छ। त्यो सम्झेर म आफै काँप्थेँ डरले। र त्यही दिन म काठमाडौँ फर्किने कुरा भयो र म बुबासँग काठमाडौँ फर्केँ। जब म काठमाडौँ एयरपोर्टबाट भैरवा हुँदै सिनामङ्गल घरमा आएँ, घरभित्र छिर्न पाएको थिएन। आमा, दिदी, दाई बसिरहनु भएको रहेछ। मलाई देख्न साथ आमा रुनुभयो, तर बुबाले मलाई गाली गर्न छोड्नु भएन। यस्तो द्वन्द्वमा त्यस्तो ठाउँमा भागेर जाने त हामी त सोचेका थियौँ यतै कतै काठमाडौँमा छ, त्यहाँ जान मिल्छ, त किन त्यहाँ गए कि भनेर मलाई प्रश्न गर्नुभयो। मैले भने डिबी पढेर सुबोध अमेरिका जाँदै थियो। घरमा आमा बुबालाई भेट्न गएको बेला थियो। सबै कुरा चाँजो पाँचो मिलाएर फर्कन केही समय लाग्यो। बस्नुपर्ने बाध्यता भएर उसले मलाई राख्यो। मैले त्यही भने। आमाले भाग्यले बाँचेर आइस छोरी भनेर मलाई सुमसुमाउनु भयो। तर मलाई सुबोधको माया लागिरहेको थियो डियर कल्याण। र त्यसपछि मैले घरबाट त्यति बेलै माथि कोठामा पुगेर सुबोधलाई फोन गरेँ। सुबोधले भन्यो, हामी अहिले यहाँ पुलिस थानामा छौँ, जेल चलानी गर्दैछ बुबाहरूलाई, तर म छुट्छु, चिन्ता नगर, म काठमाडौँ आएर भेट्छु। मैले हुन्छ भने डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। त्यसपछि मैले कुरा गरेको थाहा पाएर होला मेरो मोबाइल परिवर्तन गरियो। ल्यान्डलाइन मेरो कोठामा हुँदैन थियो। मलाई नजरबन्द जस्तै गरेर राखियो डियर कल्याण। दाइले गाली गर्नुभयो, दिदीले गाली गर्नुभयो र बुबाले भन्नुभयो उसको बुबा माओवादीको ठुलो नेता हो, त्यो दिन त्यहाँ गोली चलेको भए तिमी पनि मर्थ्यौ, भाग्यले बाँचेर आएकी। अझ पनि त्यहीँ फोन गरेर बस्ने बुबाले गाली गर्नुभयो।
मेरो फोन छिनियो, मलाई नजरबन्द राखियो। त्यति बेला मेरो घर सिनामङ्गल नजिकै एकजना सुनिता थिए। सुबोध सुनिताको सानी आमाको घरमा डेढा गरेर बस्थ्यो। त्यहाँबाट मैले सूचनाहरू लिन थालेँ। सुबोध छुटेको कुरा मलाई सुनिताले घरमा आएर भने र ऊ तिमीलाई भेट्न आउँछ भनेर मलाई सुनाई। नभन्दै करिब 2 हप्तापछि सुबोध मलाई भेट्न आयो। तर ऊ भेट्न आएको कुरा बुबालाई कसैले भनिदिएछन् र ऊ थापाथलीको चौकबाट फेरि उसलाई सुरक्षाकर्मीहरूले पक्रेर लगेछन्। सायद उसको फोन ट्र्याक गरिएको थियो कि जस्तो लाग्छ। मैले ल्यान्डलाइन प्रयोग गरेकोले मेरो ल्यान्डलाइन ट्र्याक गरेको जस्तो लाग्यो मलाई। मलाई थाहा छैन ऊ किन पक्रियो। त्यसपछि मलाई डर लाग्न थाल्यो। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जिन्दगीको कथा म तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, कतै च्याथेर च्यात्न नसकिने यादका तरेलीहरू, कतै फोडेर फोड्न नसकिने सम्झनाका तरेलीहरू कहिले मनभित्र बग्छन्, कहिले आँखाबाट बग्छन्। बग्दै जाने यादहरू, बग्दै जाने सम्झनाहरू, बग्दै जाने सम्झनाका तरेलीहरू जिन्दगानीमा पृथक पृथक बाटो भएर, जिन्दगानीमा पृथक पृथक दायरा बनाएर हिँड्दै जाँदा रहेछन्। त्यसैले त जिन्दगीलाई पछिसम्म धकेलेर मान्छेले अतीतमा पुर्याउँछ र अतीतबाट फर्केर हेरेका जिन्दगीहरू कुनै मिठा लाग्छन्, कुनै तिता लाग्छन्। मेरो जिन्दगानीको त्यो कथा म आज तपाईँलाई सुनाउँछु डियर कल्याण। मैले अघि नै अवगत गराएँ, सुबोधले सुनितालाई रोएर सुनितासँग हात जोडेर सुनितालाई माध्यम बनाएको रहेछ। त्यो कुरा सुनिताले मलाई दोस्रो भेटमा भनी र उसलाई पुलिसले पक्रेर लगेपछि उसले सबै आफ्ना कागजातहरू देखाएपछि पुलिसले छोडिदिएछ, अर्थात् ऊ थुनामुक्त भएछ। उसलाई दिल्ली बजारसम्म पुर्याएको ऊ छुटेछ साथीहरूको कारणले, किनकि उसका थुप्रै साथीहरू नेवी सङ्घमा थिए र ती साथीहरू मार्फत ऊ छुटेछ। छुटेपछि उसको साथीहरू लगायत सबैजना सुनिताकोमा पुगेछन् र उसले भनेछ, म अमेरिका उड्दैछु, उड्नुभन्दा अगाडि मसँग कुरा गर्न चाहन्छ, तर मसँग ल्यान्डलाइन बाहेक विकल्प थिएन। त्यसैले उसले नै एउटा मोबाइल सेट सुनिताको हातमा पठाइदियो। सुनिता मेरो घरमा आई। ऊ निर्बाध रूपमा मेरो घरमा आउँथे जान्थे, आमा बुबालाई केही थाहा छैन जस्तो गर्थे। र त्यसपछि म कोठाबाट उसलाई फोन गरेँ। ऊ धेरै रोयो, तिम्रो याद आउँछ, मैले तिमीलाई घरसम्म लगेँ, काठमाडौँको यति राम्रो ठाउँमा हुर्केकी, मैले त्यस्तो ठाउँमा पुर्याएँ तिमीलाई, तिमीले मेरो मायाको कदर गरेर मसँग हिँड्यौ, मेरो गजलहरू मन पराउने तिमी मलाई मन परायौ, म कसरी बिर्सन सक्छु भन्दै रोयो। मेरा आँखाबाट पनि आँसु आए। जस्तो भए पनि उसलाई माया गरेको केटीमा ऊ धेरै रोयो डियर कल्याण। अनि मैले भने, तिमी जाऊ अहिले, म तिम्रो साथमा छु, तिमी अमेरिका उड। त्यो बीचमा हामीले कागजी रूपमा विवाह दर्ता गरिसकेका थियौँ डियर कल्याण। तिमी आफ्नो काम गर्दै गर, मैले त्यही भने। ऊ मलाई अमेरिका लान चाहन्थ्यो, म तिम्रो साथमा छु भने। र विक्रम सम्वत 2060 सालको मङ्सिर 13 गते ऊ उड्यो। जाने दिन म जान पाएन, मलाई जान दिइएन। म रोएँ, म कराएँ, तर मेरो केही लागेन। पछि मामा आउनुभयो। मेरो मामा पुलिस हेडक्वार्टरमा कार्यरत हुनुहुन्थ्यो।
उहाँले भन्नुभयो, भान्जी, बुबाको जागिरको कुरा छ, उहाँको प्रमोसन हुने बेला तिमीले के गरेको यस्तो? जुन विद्रोही छ, माओवादी छ, उसकै नेताको छोरासँग तिमीले विवाह गरेको सुहाउँदैन। यो द्वन्द्वको बेला धन्न तिम्रो जिन्दगी बाँचेर आयो तिमीहरू, त्यही भन्नुभयो। तर फेरि अर्को दिन मेरो आमाको बहिनी अर्थात् मेरो सानो बुवा उहाँ आउनुभयो। उहाँ जग्गाको कारोबार गर्नुहुन्थ्यो त्यति बेला। उहाँले भन्नुभयो, केटा ठिकै त थियो त, युएसए गयो, साँचो माया गर्थ्यो, के बिग्रिएको थियो? उहाँले भन्नुभयो। जब उहाँको मुखबाट त्यो आवाज सुने त मलाई के लाग्यो भने मैले गल्ती गरेको छैन रहेछु जस्तो लाग्यो। डियर कल्याण, मन न हो, मन कहिलेकाहीँ बहकिँदो रहेछ, मन कहिलेकाहीँ बहकाइमा पर्दो रहेछ। सानो बुवाको त्यो कुराले घरमा अलिकति सान्त्वनाको हरफ थपिदियो। घरमा लुकेर बसेकी म ऊ अमेरिका उडेपछि मेरो परिवारले कलेज जाने वातावरण बनाइदियो। म कलेज जान थालेँ। अब कलेज जाँदा जाँदै मेरो विवाह गरिदिने कुरा भयो। डियर कल्याण, मैले उता सुबोधलाई भनिरहन्थेँ, तिमी राम्रोसँग पढ। ऊ क्यालिफोर्निया गएको थियो, त्यहाँ उसकै आफन्तहरू रहेछन्, त्यहीँ बसेर ऊ आफ्नो कामलाई अगाडि बढाइरहेको रहेछ। कलेज जाने पढ्ने दुवै काम गर्थ्यौ। ऊ मेरो सम्पर्कमा थियो र उसले मेरो लागि प्रोसेस चाल्छु भनेको थियो। मैले अनुमति दिएकी थिएँ। दिनहरू बित्दै गयो। म उसको प्रतीक्षामा बसिरहेँ। विक्रम सम्वत 2062 सालमा 21 वर्षको उमेरमा मलाई एउटा केटाको प्रस्ताव आयो। डियर कल्याण, म के गरौँ, मेरो बाध्यता थियो। मैले सोचेँ मैले केटोलाई सबै कुरा भन्छु, यदि उसले मन पराउँछ भने मेरो परिवारले मलाई केही गर्न सक्दैन। केटासँग भेट गराइयो। बुवाले भन्नुभएको थियो, पुरानो कुरा नगर छोरी, पुरानो कुरा गरेर फाइदा छैन। केटालाई भेट नगराउने कुरा थियो त्यति बेला, तर केटाले एकान्तमा भेट्छु भन्यो। मेरो लागि सौभाग्य थियो त्यो। जब केटालाई एकान्तमा भेटेँ, भोलि उसलाई धोका दिनु हुँदैन भन्ने मेरो मनमा कहाँ कहाँबाट आयो। मैले नभनेको भए पनि हुन्थ्यो, तर मैले सुबोधको बारेमा भने, डियर कल्याण, मैले जुन केटालाई भेटेको छु उसँगको फोटो पनि पठाएकी छु। मैले उसलाई सबै कुरा भने। उसले अँध्यारो अनुहार लिएर गयो र मेरो विवाह अस्वीकृत भयो, अर्थात् मेरो विवाह हुने कुरा भएन। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस दिल खोलेर सुनाउँछु मेरो आफ्नो कथा। नबदलिएका मनका आवाजहरू, नसाटिएका मनका भावनाहरू, कतै भेट्न नसकिएका सम्भावनाका दर्पण छायाहरू, कतै देख्न नसकेका जिन्दगीका घाम छायाहरू, कतै दुःख कतै सुख, कतै छाया कतै घाम, अनवरत रूपमा परिवर्तन हुँदै जाने जिन्दगीका प्रारूपहरू, स्वरूपहरू, रङहरू र जिन्दगानीका ढङ्गहरू कसरी बदलिँदै जान्छन् म सुनाउँछु डियर कल्याण मेरो कथा। जब केटाको पक्षबाट विवाह नहुने कुरा आयो तब म फेरि रोएँ। सोचेँ म अभागी केटी हुँ। दिदीहरूको, दाईको, मेरा इष्टमित्रहरूको धुमधामका साथ भनेको ठाउँमा विवाह हुन्थ्यो, तर मेरो विवाह भएन, किनकि मैले पहिले अर्को निर्णय लिइसकेको थिएँ। एक मन त सोचेकी थिएँ परिवारको दबावमा कुरा नभनौँ, तर केटालाई धोका दिएर बस्न मन लागेन मलाई। त्यसैले माग्न आएको केटालाई सबै कुरा भनिदिएँ। अब मेरो परिवार मसँग टाढियो भयो। धेरै कुरा नगर्ने, मलाई मन नपराउने, मैले त्यो अनुभव गर्दै गएँ। तर म पढ्न चाहन्थेँ। म कलेज गएँ। त्यसपछिका लगातारका दिनहरूमा उता सुबोधले सबै कुरा प्रोसेस गरिरहेको थियो। मैले कागज पठाइदिएँ। डियर कल्याण, दिनहरू बित्दै गए।
विक्रम सम्वत 2066 सालसम्म म एक्लै हिँडिरहेँ। आफ्नो पढाइ पनि यता बुढा भइसकेको थियो र 66 सालमा ऊ मलाई माग्न आयो घरमा। फेरि मेरो परिवारले केटीले जे भन्छ त्यही गर्नु भनेर जवाब दिएपछि मेरो लागि बाटो खुल्यो र 66 सालको दसैँमा मलाई मेरो परिवारले टिको टालो गरेर सामान्य रूपमा उसलाई दियो, अर्थात् सुबोधकोमा गएँ, किनकि मेरो अरू ठाउँमा विवाह हुने सम्भावना थिएन। म कसैलाई ढाँट्न चाहँदैन थिएँ, त्यसैले मैले उसलाई कुरेँ, मेरो प्रेमलाई कुरेँ, सुबोधलाई कुरेँ। र त्यसपछि करिब 2 वर्षपछि सबै प्रोसेस मिलाएर विक्रम सम्वत 2068 सालमा म क्यालिफोर्नियाको लागि उडेँ। ऊ मलाई लिन आएको थियो डियर कल्याण। त्यति बेला म उसको आमालाई भेट्न गएँ। उसको बुबा द्वन्द्वमै बेपत्ता हुनुभयो, कता हुनुभयो थाहै भएन। एक्लै आमालाई भेट्न गएँ। आमाले आशीर्वाद दिनुभयो। उहीँ गाउँमै पुगेको म र त्यसपछि म क्यालिफोर्निया उडेँ। डियर कल्याण, अहिले म क्यालिफोर्नियामा छु, सुबोधसँगै छु। हाम्रो एउटा छोरी छ र भर्खरै एउटा छोरा प्राप्त भएको छ। द्वन्द्व र असमानताले खोसिएको हाम्रो प्रेम पुनः प्राप्त भयो। म कहिलेकाहीँ सोध्छु, भाग्यमा लेखेको हुँदो रहेछ, भाग्यमै नलेखेपछि केही हुँदैन। भाग्यमा जे लेखेको छ त्यही हुँदो रहेछ। मेरो भाग्यमा सुबोध थियो, त्यसैले मैले सुबोधलाई आफ्नो बनाएरै छोडेँ। परिवारले त चाहेको थियो, परिवारले त अर्कै खोजेको थियो, परिवारले त अर्कै रोजेको थियो डियर कल्याण, तर मेरो भाग्यमा सुबोध थियो। आज हामी खुसी छौँ। मैले उसलाई अमेरिका आउनको लागि स्वीकारेकी पनि थिइनँ। ऊ एउटा गजब पढ्ने विद्यार्थी, सरल थियो, सहज थियो, भावुक थियो, माया गर्थ्यो, तिमीलाई मन पराउँछु भन्थ्यो, रुन्थ्यो र उसले कहिल्यै पनि मलाई नराम्रो गरेन। सधैँ माया गर्यो, सधैँ स्नेह दियो, सधैँ प्रेम जतायो। द्वन्द्व र असमानताले खोसेको मायालाई फेरि प्राप्त गर्ने अवसर पनि उस द्वन्द्व र असमानताले छाएको मेरो भाग्यमा ऊ फेरि आयो। आज म खुसी छु। मलाई लाग्छ जहाँ माया हुन्छ त्यहीँ खुसी हुन्छ। सम्पत्ति, रबाब यो सब क्षणिक हो। साँचो माया भयो भने सब चिज जायज हुन्छ जस्तो लाग्छ डियर कल्याण। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म यही भन्न चाहन्छु, डियर कल्याणको कार्यक्रम म युट्युब मार्फत सुन्छु, यहाँ अमेरिकामा हरेक हप्ता सुन्छु र त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई मेरो जिन्दगीको कथा सुनाएर म यही भन्न चाहन्छु, मैले चाहेर पनि नचाहेर पनि बाटो बदल्न सकिनँ। मेरो परिवारले मेरो विवाहको लागि अर्को केटा ल्याएर अगाडि राखिदिँदा पनि मैले आफ्नो सत्य कुरा भने, किनकि झुट बोलेर कसैसँग कहानी बुन्नुभन्दा सत्य बोलेको राम्रो हुन्छ। मैले सत्य बोलेँ र मैले मेरो मायालाई फेरि प्राप्त गरेँ। म खुसी छु, सुबोधको मायामा म खुसी छु र यतिखेर मेरो माइतीहरू पनि खुसी छन्। सबैजना भन्छन् छोडिदिए पुरानो कुरा। कहिलेकाहीँ रिसको झोङ्कमा मैले पुराना कुराहरू दोहोऱ्याउँछु, मलाई अपहेलना गरेको भनेर। आमा, दिदी, दाई, भाउजू, बुबा सबैले त्यही भन्नुहुन्छ, छोरी पुरानो कुरा छोडिदियो। म पनि सबै कुरा बिर्सेर अगाडि बढिरहेकी छु डियर कल्याण। र जिन्दगीमा साँचो प्रेमले साँचो रूप लिँदो रहेछ। म यही भन्न चाहन्छु सबैलाई, बस यही, बस यही।